नमस्कार, म अजय कुमार केसी। आज म तपाईहरुलाई कसरी समस्यासित जुधेर अगाडि बढ्न सकिन्छ, जस्तोसुकै समस्या आउँदै गर्दाखेरि पनि तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा तपाईहरु सामु लिएर आइसकेको छु। सो अन्तिमसम्म तपाईहरुले सुनेर साथ दिन सक्नुहुन्छ। यो चाहिँ तपाईहरुको जीवन उपयोगको लागि एकदम अपरिहार्य छ। सो त्यही भएको हुनाले आज म तपाईहरुलाई जीवनमा जस्तोसुकै कठिनाई परिस्थिति, एकदम कठोर स्थिति हुन्छ नि, एकदम गाह्रो अवस्था आए पनि तपाईँ नातिकन कसरी चाहिँ तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो कामहरू दैनिक रूपमा सञ्चालन गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईहरुलाई सुनाउन गइरहेको छु, जुन तपाईहरुले चाहिँ मस्त भरपुर रूपमा सुन्नुहुनेछ भन्ने पूर्ण विश्वास राखेको छु। आज चाहिँ म तपाईहरुलाई कमिलाको उदाहरण दिन गइरहेको छु। कमिला तपाईहरुले देखिनु नै भएको छ। सो बाटामा नि हिँड्दै गर्दाखेरि देखिन्छ, कान्लातिर पनि देखिन्छ, खेतबारीतिर तपाईहरु जाँदै हुनुहुन्छ भने त्यहाँ पनि देखिन्छ। कमिलाले के गरिरहेको हुन्छ भने उनीहरू चाहिँ 24 घन्टा नसुतिकन उनीहरूले आफ्नो घर बनाउने काम गरिरहेका हुन्छन्। त्यो घर बनाउँदै गर्दाखेरि त्यो उनीहरूको आँगन भनौँ, हाम्रो अब ग्यारेज भनौँ, त्यो बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ पानी आएर भले लिएर गइदिन्छ र त्यसमा नि ऊ हार मान्दैन। उसले के गर्छ, फेरि सुरु गर्छ, बनाउन सुरु गरिरहन्छ, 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 टु मच गरिरहन्छ भने अनि फेरि गरिरहन्छ। गर्दै गर्दाखेरि घाम लागेर त्यो माटो सुक्छ, सुकिसकेपछि हावा आउँछ, हावा आइसकेपछि फेरि त्यो सबै बिगारिदिन्छ। तैपनि कमिलाले हार मानेको हुँदैन। तपाईहरुले देख्नु नै भएको होला। तपाईहरुले के सिक्नु पर्यो भन्दाखेरि कमिलाले जस्तै गरी तपाईहरुलाई जीवनमा कुनै अवस्थामा गएर, कुनै क्षणमा गएर तपाईहरुलाई अप्ठ्यारो अवस्था पनि सिर्जना हुनसक्छ। त्यो अप्ठ्यारो अवस्थालाई तपाईहरुले के सोच्नु पर्यो भने मलाई एकदम सहजीकरण भइरहेको छ, मलाई सहिलो भइरहेको छ भनेर सोधिदिनुहोस्। यदि तपाईहरुले आफ्नो माइन्डमा, आफ्नो दिमागमा पोजिटिभ भाइब क्रिएट गर्नुभयो भने तपाईहरु जस्तोसुकै अप्ठ्यारो, जस्तोसुकै कठिनाई स्थितिमा नि तपाईहरु एकदम मजबुतका साथ, बलवानको साथ, एकदम तन्दुरुस्तका साथ, स्फूर्तको साथ तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। जुन कि तपाईहरुलाई स्फूर्तको साथ अगाडि बढ्नको लागि त्यस्ता समस्याको 100 गुणा आए पनि तपाईहरुलाई केही हुनेवाला छैन। यदि तपाईँ आफ्नो दिमागलाई चाहिँ बोझ ठान्नुहुन्छ, त्यही कुरालाई नराम्रो कुरा ठान्नुहुन्छ, नेगेटिभ भाइब्रेट क्रिएट गर्नुहुन्छ, अनि तपाईहरुलाई के हुन्छ भन्दै गर्दाखेरि तपाईहरु जसरी म यहाँ चाहिँ आफ्नो स्पिचहरू, आफ्नो कुराहरू तपाईहरुलाई सेयर गर्दैछु, जुन कि मस्त रूपमा भनिरहेको छु उदाहरणसहित, मैले भन्दै गर्दाखेरि मैले यो कुरालाई बोझ लिएँ भने एक शब्द बोल्न पनि एकदम मलाई धौधौ हुन्छ, जुन कि म स्फूर्त रूपमा बोल्न सक्दिनँ, म आँखा चिम्लिन थाल्छु, होइन, म चाहिँ एकदम डराउन थाल्छु, म काम्न थाल्छु, यसरी काम्न थाल्छु। त्यही भएको हुनाले आफूले गरिरहेको कामलाई, आफ्नो अगाडि आएका जति पनि अप्ठ्यारा व्यवधानहरूलाई तपाईँहरूले सहजै रूपमा स्वीकार्नुभयो भने तपाईँहरूलाई केही हुँदैन। जसरी तपाईँले खाना खाँदै गर्दाखेरि मैले चाहिँ आज अरू नै कुरा खाएँ भनेर तपाईँले सोच्नुभयो भने, अथवा मैले यो कुरा खाँदै गर्दाखेरि मलाई अब पेटमा अपच होला कि भनेर सोच्नुभयो भने तपाईँलाई सिधै अपच नै हुन्छ। मलाई डायरिया हुन्छ कि भनेर तपाईँले सोच्नुभयो भने डायरिया नै हुन्छ। यदि डायरिया हुने नै कुरा तपाईँले खानुभयो भने मलाई केही पनि हुँदैन भनेर माइन्डसेट गर्नुभयो भने तपाईँलाई केही पनि हुँदैन। सो त्यही नै हो साथीहरू, यतिन्जेलसम्म सुनेर तपाईँले भरपुर इन्टरटेन प्लस मोटिभेसन मिल्यो होला भन्ने पूर्ण अपेक्षा राख्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै म यो भिडियोबाट बिदा हुनुभन्दा पहिला तपाईहरुलाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। आउँदो दिनहरूमा यस्तै खालको नयाँ नयाँ भिडियो हेर्नको लागि तपाईहरुले बेल आइकनमा पनि थिचेर अल नोटिफिकेसन प्रेस गर्नुपर्ने हुन्छ। यदि भिडियो मन पर्यो भने तपाईहरुले लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। यदि मेरो केही कमी कमजोरी पनि छन् भने त्यसमा तपाईहरुले सब्सक्राइबको साथसाथै कमेन्ट बक्समा गएर कमेन्ट गरेर पनि मेरो जुन पनि अपुरा कुराहरू जति पनि, अपुरा भन्दा पनि मेरो के कुराहरू त्रुटिरहेको छ त्यो कुराहरू तपाईँले भनेर मलाई आउँदो दिनहरूमा सुधार गर्ने मौका दिनुहुन्छ होला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। Tata, bye bye.